यहाँहरू सबैलाई जय मसीह। म पास्टर सन्तोष क्षेत्री अनि इन्डियाको नक्सलबाडीबाट यति बेला म यो भिडियो मार्फत यहाँहरूसँग सानो कुराकानी गर्दैछु। यहाँहरूको जानकारीको लागि अहिले म काठमाडौँमा छु अनि कुमार सिंह विष्टज्यूसँग कुराकानी गर्दै गर्दा यो सानो भिडियो बनाउने हामी निर्णय गऱ्यौँ। यो दिनहरूमा हामीले बर्मामा भएका नेपालीहरूको बिचमा प्रभु येशूको सेवालाई लिएर जाँदै गर्दाखेरि कुराकानी त्यही विषयमा अगाडि गर्दैछौँ र यहाँहरूको जानकारीको लागि म यो सानो भिडियो मार्फत के सन्देश दिँदैछु भने संसारको मानचित्रमा त बर्मा पनि छ, त्यो तपाईँलाई थाहा छ। अनि बर्मा सानो देश हो अनि बर्मामा हाम्रा नेपालीहरू चाहिँ लगभग 6 लाख जति बसोबास गर्छन्। त्यसमा पनि 2 लाख जति चाहिँ बर्मा मुलुकबाट अहिले थाइल्यान्डमा गएर रोजगारको निम्ति बस्ने गर्छन् र यत्रो धेरै जनसङ्ख्या भएको हाम्रा नेपालीहरू त्यहाँ बस्छन् बर्मामा, तर उनीहरूको बिचमा प्रभु येशू ख्रीष्टको काम चाहिँ भएको छैन। म पटक पटक गइराखेको छु, सेवा गरिराखेको छु, त्यो ठाउँमा त्यहाँको अगुवाहरूलाई भेटेको छु। लगभग 300 जनाभन्दा कम्ती मात्रै सारा बर्मा र थाइल्यान्डमा मिलाएर हाम्रा नेपाली विश्वासीहरू छन्। के गर्ने, धेरै ठुलो प्रश्नभित्र हामी यति बेला बर्माको निम्ति उभिएको छौँ। र यो भिडियो मार्फत म तपाईँलाई के उत्साह गर्छु भने यदि यहाँहरूलाई बर्मामा भएका यत्र 6 लाख नेपालीहरूको बिचमा हाम्रो प्रभु येशू ख्रीष्टको मुक्तिको सन्देश लानुपर्छ त भन्ने यहाँहरूको हृदयमा आउँछ भने तपाईँहरू हामीसँग जुट्न सक्नुहुन्छ। अनि हामीले त्यो ठाउँमा पटक पटक काम गरिराखेको छौँ। आगामी दिनमा पनि हामीले त्यो ठाउँमा सुसमाचार लिएर जाने इच्छा गरिरहेको छौँ। गएको डिसेम्बर 16 तारिक मात्रै हामीले एउटा कार्यक्रम गऱ्यौँ। 150 जनाभन्दा बढी बर्मिस नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ भेला भएका थिए। प्रभुलाई मन पराएका छन्, रुचाएका छन्। अनि यसरी हामी मिलेर संसारभरिबाट हामी यदि बर्मिस नेपालीहरूको बिचमा केही काम गर्ने हामीले इच्छा गऱ्यौँ, हाम्रो हृदयले जान सक्नेले गएर, जान नसक्नेले तपाईँको आफ्नो धनले, हृदयले, प्रार्थनाले हामीसँग जोडेर तपाईँहरू बर्मामा भएका नेपालीको निम्ति केही कुरो गर्ने इच्छा गर्नुभयो भने सायद आउँदो दिनमा हामी बर्मा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको मुक्तिको सन्देश अझ धेरै बताउन, पुर्याउन सक्छौँ र परमेश्वरले उहाँहरूको जीवनमा ठुलो मुक्तिको काम गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। यो सन्देश, यो भिडियोबाट दिएको सन्देशले तपाईँहरूलाई बर्मामा जाने प्रेरणा दिएको होस् अनि प्रार्थनामा पनि सम्झना।
संसारमा भएका अधिकांश, अहिले संसारका प्राय देशहरूमा 100 भन्दा बढी राष्ट्रहरूमा नेपाली भाषी चर्चहरू छन्, स्थापना भइसकेका छन्। उहाँहरूले यो बर्मामा भएका नेपाली भाषीहरूको निम्ति कसरी साथ सहयोग गरून्, प्रार्थना गरून् भन्ने चाहना छ तपाईँको?
ज्यू हजुर, संसारमा भएका सारा नेपालीहरूले बर्मामा भएका 6 लाख जति नेपालीको निम्ति सबभन्दा पहिलो कुरो तपाईँले आफ्नो प्रार्थनामा उठाइदिनुहुन्छ, उठाइदिनुहोस्। दोस्रो कुरो, अब त्यहाँ जानुको लागि हामीलाई थुप्रै कुरोको आवश्यकताहरू छ। टिम लिएर जानु पर्यो, भाइ बहिनीहरू लिएर जानु पर्यो, हामीलाई हवाईजहाजको टिकट चाहियो, बस्नको लागि त्यहाँ होटल चाहियो, खानको लागि खाएर काम गर्नु पर्यो नि। यसरी तपाईँले आफ्नो मिसनको निम्ति सानोतिनो तपाईँको सहयोगहरू पनि गुड न्युज एफएमको माध्यमबाट, कुमार सिंह विष्टज्यूको माध्यमबाट तपाईँ हाम्रो यो मिसनमा जोडिदिनु भयो भने हामीलाई अझै धेरै ऊर्जा मिल्नेछ, उत्साह हुनेछ र आगामी दिनमा हामीले बर्मालाई अझै छोटो समयमा प्रभुमा हामी मुक्तिको सन्देश, प्रभु येशू ख्रीष्टको मुक्तिको सन्देश पुर्याउन सक्छौँ बर्मा।
सायद यो धेरैको निम्ति नौलो विषय हुनसक्छ। बर्मामा भएका बर्मेली नेपाली भाषीहरूको निम्ति हामी केही गरौँ, सुसमाचार लिएर जाउँ भनेर यहाँले यो खालको बोझ र प्रार्थना लिएर अगाडि बढिराख्नु भएको छ।
ज्यू हजुर
यो किन तपाईँमा यति धेरै, तपाईँ बर्मेली नेपालीहरूको निम्ति यति धेरै तृषित हुनुहुन्छ?
हजुर, त्यहाँ म पटक पटक गएँ नि।
किन मान्छेहरू चाहिँ प्राय विकसित राष्ट्रमा जान चाहन्छन् मिसनरीको रूपमा, होइन?
हजुर हजुर हजुर, म पनि गएँ है।
मानिसहरू त्यहाँ केन्द्रित छन्।
हजुर, विकसित र राम्रो हो, राम्रो।
हो, त्यसको मतलब त्यो नराम्रो होइन भन्न, नराम्रो होइन भन्न खोजेको होइन, राम्रो हो। त्यो देशमा पनि परमेश्वरले महान प्रकारले नेपाली भाषीहरूलाई काम मार्फत काम गर्दै हुनुहुन्छ, प्रभुले आफ्नो महिमा गर्दै हुनुहुन्छ, त्यसमा कुनै प्रश्न छैन।
हजुर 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 हजुर, प्रश्न छैन।
तर पनि बर्मामा भएका नेपाली भाषीहरू धेरै मानिसको नजरमा नपरेको बर्मा,
हजुर हजुर
मिसनरीहरूको नजरमा नपरेको, नेपाली भाषीहरू पास्टर अगुवाहरूको नजरमा नपरेको बर्माको निम्ति तपाईँ यति धेरै किन बोझ लिएर अगाडि बढिराख्नुहुन्छ?
हजुर, बर्मा। हजुर हजुर, हेर्नुहोस् न, विकसित राष्ट्रको कुरो गर्दा म पनि इजरायलमा जाँदाखेरि मलाई पास्टर मिल्का तपाईँ धेरै चिन्नुहुन्छ, उहाँले तपाईँ इजरायलमा आएर पास्टर सेवका गर्नुपर्छ त्यहाँ पनि भन्नुभयो। दिदी, हामीहरूको दिदी भाइको छ होइन, अरू मुलुकबाट पनि मलाई भन्नुभएको ठिकै छ, उहाँहरूको हृदयको लागि म धन्यवाद दिँदै। तर बर्मामा मेरो हृदय किन यसरी लगाम भयो भन्दा नि, मैले अघि भने 6 लाख मान्छेको भिडबाट 300 जनाभन्दा कम्ती मान्छेहरू, त्यही पनि कता एउटा चर्चमा 12-15 जना 20 जना मात्रै छन्, कम्ती कम्ती छन्। अब यत्रो मान्छे, यत्रो आबादी प्रभु बिना नै उनीहरू हिँड्दैछन् भने त्यो मेरो जिम्मेवारी। भोलि मलाई प्रभुले न्यायको अगाडि सोध्नुहुँदा म त्यसको निम्ति उत्तर दिन चाहन्छु, म जवाबदेही हुन चाहन्छु।
जवाबदेही हुनु पऱ्यो नि।
प्रभु, मैले इजरायल पनि गएँ, दुबई पनि गएँ, राम्रो देशहरू पनि गएँ, तर त्यति मध्येमा मेरो निम्ति भित्र हृदयमा आगो बलेको कुरो चाहिँ बर्मा देश। त्यसको कारण चाहिँ 6 लाख आबादीमा तपाईँलाई चिन्ने मान्छेहरू कम्ती छन्, थोरै छन्, थोरै छन्, मुठीभित्र छन्।
को जाने भन्ने प्रश्न हो तपाईँको, होइन?
मेरो प्रश्न बाइबलको प्रश्न छ त्यो है।
अघि हामीले रेडियोमा पनि प्रश्न अन्तर्वार्ता गऱ्यौँ, को जाने त्यहाँ भन्दै हुनुहुन्थ्यो तपाईँले।
ज्यू, को जाने? हजुर, को जाने कि त कसलाई पठाउने, दुईटामै फिट कोही पनि हुइदिनुहुन्छ भने हामी सहस्र गुड न्युज एफएमको तर्फबाट हामी उहाँहरूलाई यो यहाँसँग हामी जोड्न चाहन्छौँ र भोलि मिलेर हामी सहकारिता गर्न पाऊँ भन्ने मेरो इच्छा पनि छ।
किन तपाईँले त्यहाँ, तपाईँ आफै पनि बारम्बार त्यहाँ पुग्नुभयो बर्मामा, होइन? विभिन्न गाउँमा पुग्नुभयो, त्यहाँ चाहिँ सुसमाचार आवश्यकता कतिको देख्नुभयो?
हजुर,
येशू ख्रीष्टको सुसमाचार, मुक्तिको सन्देश फैलाउनुपर्छ भन्ने कुराको आवश्यकता कतिको देख्नुभयो यहाँले?
मैले भने अघि अब राम्रो राष्ट्रमा त मान्छे गइरहेको छन्, त्यो एउटा मौका प्रिभिलेज पनि भएर होला। तर बर्मामा चाहिँ सुसमाचारको निम्ति गएको मान्छे कम्ती कम्ती छ। सिलगढीबाट अहिले गइराख्नु भएको छ केही हदसम्म होइन, कम्ती कम्ती छ। अनि बर्मामा चाहिँ अब छैन नि त, मान्छेको विश्वासमै छैन, त्यो कारणले मेरो जरुरी भयो नि त होइन। अब विश्वासमा कोही छैन, त्यसले गर्दा अब त्यहाँ जरुरत छ, म त्यो कारण जान्छु।
अब नेक्स्ट टाइम कहिले जाँदै हुनुहुन्छ तपाईँ?
मार्चको 2 तारिक जान्छु म। हजुर हजुर
अनि त्यतिखेरको योजना के छ तपाईँको? के लिएर जाँदै हुनुहुन्छ? कस्तो सन्देश लिएर जाँदै हुनुहुन्छ तपाईँ?
हजुर, बर्मा देशको दाजुभाइ दिदीबहिनीको निम्ति हामीले के गर्ने भनेर एउटा प्रश्नको कार्यक्रम हुनेछ। हाउबाट हामीले सुरु गरेको छौँ, कसरी अब नेक्स्ट स्टेप हाम्रो बर्मा देशप्रति त्यहाँका भएको नेपाली दाजुभाइ दिदीबहिनीप्रति हाम्रो दर्शन के रहनेछ भन्ने विषयमा हामीले यस्तो छलफल गर्छौँ। अनि यसलाई हामीले रिसर्च पर्सन मिट भन्दैछौँ। हजुर
तपाईँ केही अपिल गर्न चाहनुहुन्छ बर्मामा भएका नेपाली भाषीहरूको निम्ति, अथवा हामी मार्फत हामी यो गर्दैछौँ, हाम्रो मिसनमा तपाईँ सहयोग गर्नुहोस्, साथ दिनुहोस् भन्ने अपिल छ तपाईँको केही?
हजुर, मेरो एउटै मात्र अपिल छ, मलाई सजिलो भएको कारणले बार बार मैले भन्दैछु, गुड न्युज एफएम जुन रेडियो कार्यक्रम छ, कुमार सिंह विष्ट, उहाँसँग कोही पनि बर्मा देशको निम्ति जोडिन चाहन्छु भन्ने कोही हुनुहुन्छ भने उहाँसँग सम्पर्कमा आएर अनि हामीसँग भोलिको सेवकाईको यात्राको निम्ति जोडिदिनु भयो भने हामी त्यो देशलाई मुक्तिभित्र ल्याउन सफल हुने थियौँ। त्यो कारण तपाईँ जोडिदिनुहोस् भन्ने म चाहन्छु।
अघि पनि मैले भने संसारभरि अहिले नेपाली भाषी चर्चहरू छन्, उहाँहरू फिजिकल्ली त्यहाँ पुग्न नसक्नुहोला, तर तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ मार्चमा, होइन?
ज्यू ज्यू, हजुर ज्यू,
उहाँहरूले केही आर्थिक सहयोग अथवा हामी प्रार्थना गर्छौँ, हामीसँग सानो केही सपोर्ट छ, हामी बर्मामा भएका नेपालीहरूको निम्ति केही गर्न चाहन्छौँ भनेर भन्नुभयो भने उहाँहरूले पठाउन सक्नुहुन्छ, होइन?
हजुर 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 हजुर, पक्का।
सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई, होइन?